यो नयाँ गगनको चाहिँ नि मतलब के भने काङ्ग्रेसलाई फेल गराउने। अब यसको लागि 8-10 अरब रुपियाँ खर्च गर्छन् देउबाले गर्छन्, यसै आएका छैनन् नि त।
देउबाले।
तर यो सबै सफल भए मात्र आरजु आउँछिन्, होइन आरजु उतैको उतै बस्छिन्। तपाईँको यो दुईवटा सांसद त हेर्नुहोस् देखाउन नआउने भइसक्यो, एउटा सुनार, अर्को त्यो अर्को चाहिँ त्यो के अरे तामाङ।
खगेन्द्र सुनार, आशिका तामाङ
हेर्नुहोस् त लाजको महत्त्व। यस्ता पनि नेपालमा मतलब के भनेदेखि सांसद हुन्छन् भनेर मान्छेले यसो नाक खुम्च्याएर हेर्छन्। पुरानो आए त अब यिनीहरूको नयाँले नसकेपछि पुरानो त आउँछ फेरि, त्यो त आउँछ आउँछ, तर पुरानो आएर पनि गर्नु त केही पनि गर्दैन नेपालमा।
सकेको अवस्था छ।
हेर्नुहोस् यी फेरि पुरानै चाहिँ सिस्टमलाई चाहिँ यिनीहरू चाहिँ कन्टिन्यू गर्छन्, पर नयाँले गरिदिनु पऱ्यो, पुरानोको लागि घृणा पैदा गराइदिनु पऱ्यो नयाँले काम गरेर भन्नु पऱ्यो नि पुरानाले, ए हिन्दू राष्ट्रको कुरा गर्छु, हिजो तिमीले चाहिँ 4चोटि 5चोटि प्रधानमन्त्री हुँदा हिन्दू राष्ट्रको नाम लिएको थियौ, म हिन्दू भनेको थियौ, आज किन नाटक गर्छौ, कसले सिकाएर पठायो भनेर प्रश्न गर्न सक्नु पऱ्यो नि।
नाटक गरेका हुन् देउबाले।
होइन त, नाटक गरे होइन। तिनी काठमाडौँमा तपाईँको चाहिँ नि 27-28 सालमा काठमाडौँ झरेका मान्छे होइन। अब तपाईँको त्यसपछि तपाईँको चाहिँ नि के अरे उसमा यो जुन 46 साल 47 सालको आन्दोलनमा यिनी यहाँ थिएनन्, यिनी कहाँ थिए? लन्डनमा बिबिसीमा काम गर्दै थिए। मैले त्यहाँ भेटेको थिएँ तिनलाई, त्यो कुरो तपाईँलाई पनि बताइसकेँ। त यहाँ प्रजातन्त्र भएपछि आए होइन। अब पश्चिमको झट्ट टिकट दियो, जिती पनि दियो, 8-10 जना मान्छे पनि ल्यायो, यसो स्ट्रेन्थ देख्यो गिरिजा प्रसादजीले, गृहमन्त्री बनाइदियो होइन। अब आफ्नो बेइज्जत भयो, एमाले उसलाई पेल्न थाल्यो, लौ त ल खा, यही लाटोलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो। यही होइन हाम्रो नेपालको घटना। उसको बुद्धिले भएको हो र उसले राजनीति गरेर भएर प्रधानमन्त्री पहिलोचोटि। त्यो 52 सालमा प्रधानमन्त्री भइसकेपछि त गर्ने नगर्ने सारा कुरो चाहिँ मतलब के भयो उसले गर्यो। के के गर्यो? पेजेरो काण्ड उसैबाट निस्केको हो, सांसदले पेन्सन खाने काण्ड उसैबाट निस्केको हो, निर्वाचन विकास कोष खोल्ने उही हो, भ्रष्टाचार बढाउने उही हो। त हिजो त्यो गर्ने मान्छेले त्यो हिन्दू राष्ट्र राजा भन्ने कुरा त्यतिखेर याद थिएन उसलाई कि पढेकै थिएन?
अहिले कहाँबाट आयो त? तपाईँले के बुझ्नु भएको छ सर?
अब नेपाली जनता ऊ छन्, मूर्ख छन्, लाटा छन्,
एजेन्डै नभएर त्यतातर्फ लागेका हुन्।
एजेन्डा के पनि छैन। अब पैसा तिर्ने र सकेसम्म चाहिँ हिन्दुत्वको चाहिँ नाराबाट मान्छेलाई मतलब के भने समेट्ने, अनि पैसा तिरेर फेरि मतलब के भने चुनावमा जाने। अब अर्को कुरा के छ भनेदेखि यो नयाँ गगनको चाहिँ मतलब के भने काङ्ग्रेसलाई फेल गराउने। अब यसको लागि 8-10 अरब रुपियाँ खर्च गर्छन् देउबाले गर्छन्, यसै आएका छैनन् नि त।
देउबाले।
तर यो सबै सफल भए मात्र आरजु आउँछिन्, होइन आरजु उतैको उतै बस्छिन्।
आरजुलाई बचाउनकै लागि, आरजुको बचाउकै लागि यो सबै भइरहेको छ।
हो, सो भइरहेछ। आरजु नै हो निर्देशक। यो त
देउबा शक्तिमा नआएसम्म आरजु नेपाल फर्किनेवाला छैन।
आउँदैन, आउँदैन। र अहिले देउबाले चाहिँ जुन किसिमको चाहिँ नि ट्विनिङ जिब्रोलाई परिवर्तन गरेर हिन्दुत्वको कुरा गर्यो, राष्ट्रसत्ताको कुरा गर्यो, त्यो सबै आरजुद्वारा प्रायोजित हो कि अब समयअनुसार हामी यसै ढल्नुपर्छ है, होइन भने हामीलाई सिद्ध्याउँछन्।
मधेसको घटना ताजै छ फेरि है।
ताजै छ सबै। त्यसैले त्यो चाहिँ नि आरजु, तर आरजुले बुद्धि दिने काम गर्ने यसले सक्दैन फेरि।
सिङ्गो काङ्ग्रेस तयार होला त हिन्दू राष्ट्रको मुद्दामा?
लगभग अब धेरै विरोध आयो नि त, देख्नु हो नि, मिन विश्वकर्माहरू उनीहरू विरोधमा छन्, गगन थापाले विरोधमा है, अब धेरैले चाहिँ विरोध गरिरहेका छन्, तैपनि म पास भयो।
गगन थापाले भने 3 पटक भने
अब त्यसमा तपाईँको चाहिँ नि निधि र चाहिँ नि प्रकाशन र महतको चाहिँ नि हाता हालाहाल भयो, केटाकेटी खेले जस्तो खेले खेलेन।
लफ हो। हो।
5 कक्षाका मान्छेले चाहिँ नि म त के ए भनेर चाहिँ कुम समाते त समाते, देशको चाहिँ नि अर्थमन्त्री उप प्रधानमन्त्री भएका मान्छेहरू त्यस्ता रहेछन् भने यिनीहरू के रहेछ भन्नु न। अति धैर्यता पनि छैन, सहनशीलता पनि छैन,
यो एजेन्डा अगाडि बढ्न सक्दैन काङ्ग्रेसबाट।
अहिले सक्दैन। उनीहरूले के गर्नुपर्छ भने यदि त्यसको एजेन्डा हो, देशप्रति उनीहरूको माया छ, नेपाल चाहिँ माथि लानुपर्छ भन्ने उनको धारणा छ भने अर्को मान्छेलाई उत्पत्ति गरेर तिनलाई साथ दिएर चाहिँ आफ्नो पैसा, बुद्धि, सिद्धान्त लादेर अनि आउनुपर्छ।
यिनलाई चाहिँ कसैले पत्याउँदैन। अब 82 वर्ष भइसकेको शेरबहादुरलाई के पत्याउनु भन्नुहोस् त?
त्यो त प्रचण्डले त चेतावनी दिए नि, हिन्दूको कुरा नगर्नुहोस्, तपाईँ सकिनुहुन्छ, देश दुर्घटनामा जान्छ भनेर।
त्यो त प्रचण्डले त जानेकै त्यही छैन, अरू जानेकै छैन। उनले हिन्दुत्व समाप्त गरेर मैले चाहिँ मतलब के भने राजा समाप्त गरेको भएर त उसले भनेकै छ नि। अब पशुपतिनाथ फोडेर चाहिँ सिद्ध्याउन लागेपछि त मुद्दा गरेर मैले जिते हो कि थाहा छैन तपाईँलाई?
हो हो,
उसलाई धर्म भन्ने होइन, उसको लागि भने पशुपतिनाथै लगेर फालिदिन्छन् र त्यहाँका भएका जवाहरात मोती सुन चाँदी सबै चाहिँ हाल्थे। त्यो समय मुद्दा गरे होइन।
त्यही त। पुराना खेलाडीको कुराकानी गर्दा दुई खेलाडी प्रचण्ड ओली यही संविधानकै लाइनमा छन्, गणतन्त्रको लाइनमा छन्, देउबा फरक लाइनमा देखिए। अब यो पुराना खेलाडीहरू जसरी एकपछि एकले अर्कोलाई मिलाउँदै एकजनालाई खसाल्ने, दुईजना मिल्ने, एकजना तल राख्ने जुन प्रक्रिया लामो समय चल्दै आयो, यसपटक त्यो दोहोरिनेवाला छैन।
अब अहिले भन्न सकिन्न। हेर्नुहोस्, काङ्ग्रेसको चाहिँ नि अवस्था गगनले नै सम्हाल्छन् भन्ने मलाई विश्वास छ, किनभने यङ केटा हुनु उनी र उनको सिद्धान्त फेरि ठिक छैन, हिन्दुत्वमा उनी आएको छैन अहिलेसम्म है, राज संस्था स्थापनामा पनि छैन। अब उनले पनि त्यो चाहिँ नि सोच्नुपर्छ, किनभने उनका वरपर उनलाई हेल्प गर्ने उनको नाता कुटुम्ब उनका परिवारका सबै सदस्यहरू ससुरा लगायत बाउ लगायत होइन सबै हिन्दुत्वको चाहिँ पक्षमा छन्। अब उनी छैनन्, अब उनको चेत आउला नि त एक दिन।
काङ्ग्रेस यदि यो एजेन्डामा आउने हो भने बल्ल स्थापित हुन्छ होइन?
हो, काङ्ग्रेस यो एजेन्डामा आयो, गगन पनि आयो, स्थापित हुन्छ।
रासोपाका धेरै सांसदहरू त्यो लाइनका छन् फेरि, होइन?
हो हो, रासोपा त असोटाएर चाहिँ राज गरौँ भन्ने पक्षमा छन् होइन। अब अहिलेसम्म रविले चाहिँ ठिक भूमिका गरिरहेका छ, किनभने उसको पनि अप्ठ्यारो छ, मुद्दाको कारण ऊ प्रधानमन्त्री हुन सक्ने अवस्था छैन, सहेर बसिरहेछ उसले,
मुद्दाको कारण यता स्थितिमा बढ्ने अवस्था पनि छैन।
छैन। अब
यहाँ भनेपछि देउबाले कोर्स करेक्सन जसरी गरे त्यसै गरी देशको कोर्स करेक्सन हुँदैछ।
होइन, अब देउवाले कोर्स करेक्सन गरे पनि कसरी भन्ने र अहिले भन्न सकिन्न। यो मतलब के भने ग्रुप नै अहिले चाहिँ नि इतर पक्ष भनिन्छ क्या,
देउबा पछि देउबा काङ्ग्रेसै भन्छन् नि,
देउवा पक्ष भनिन्छ, त्यसलाई चाहिँ नि मेन स्ट्रिम भन्दैन यसलाई। कङ्ग्रेसको मेन स्ट्रिम त गगन हो नि।
गगन।
अहिले धारले अथवा चाहिँ छेउछाउको चाहिँ कुला
तर यो एजेन्डाले त महत्त्व राख्ला नि। शङ्कर भण्डारीहरू भन्दैछन् नि, जस्तो गोदावरी सम्मेलनमा त 50% भन्दा बढीले त्यो हिन्दू राष्ट्रको पक्षमा त्यहाँ हस्ताक्षरै गरेको अवस्था छ होइन?
हो
अब महाधिवेशन आउँदैछ, महाधिवेशन हुन्छ भनेका छन् गगनले। त्यो महाधिवेशनमा त जोरदार साथ कुरा उठेर विधान बनेर आउन नि सक्ने बाटो नि देखियो नि होइन?
होइन। महाधिवेशनमा गगनलाई मतलब के भने मानेर उनीहरू त्यहाँभित्र पस्छन् कि पस्दैनन्, यहाँ प्रश्न त्यो छ।
होइन, शशाङ्कले त भनिसके गगनलाई हामी सभापति मान्न तयार छौँ, तर वरिष्ठ नेताहरूलाई समेट्नु पर्यो भनेर।
त्यो समेटेर जानु पऱ्यो नि त। अनि समेट्ने कसरी? शिर निहुराएर जानु पऱ्यो। म काङ्ग्रेसको इतर पक्ष होइन भन्नु पऱ्यो। पूर्णबहादुरले जत्रो चाहिँ नि च्यालेन्ज गरिरहेको छ, त्यो पूर्णबहादुरले चाहिँ कति च्यालेन्ज गरेर हेर्नुहोस् न, ऊ मिल्ने किसिमको पक्ष छैन, नमिली धर छैन भनेर चाहिँ उहाँ माथि हङकङ बसेर चाहिँ नि निर्देशन आइरहेको छ होइन। गगन चाहिँ नि हिन्दू पक्षमा छैन, हिन्दुत्व पक्षमा छैन, त्यस कारणले बडो गाह्रो छ।
अब तपाईँले के देख्नुहुन्छ, हिन्दू राष्ट्र राज संस्थाको माहौल, यो मुद्दा माने पनि नमाने पनि एउटा बहसको विषय बनिसक्यो अहिले।
किन बहस नि अनिवार्य कुरो भइसक्यो, बहस मात्र हुन्छ। हिन्दुत्व र चाहिँ तपाईँको चाहिँ राज संस्था कसले छोडेछ अहिले? तपाईँले छोडेछ, मैले छोडेछ, जनताले छोडेछ, यिनीहरूले मात्रै छोडे सरकारमा जाने मान्छेले। भित्र त सबै मात्रै हिन्दुत्व छ नि। त्यो सनातनी मतलब धर्मावलम्बी हौँ हामी आफ्नो अभिभावकलाई समात्छौँ नि।
यसमा राज संस्थाको भूमिका चाहिँ पर्याप्त नभएको हो।
होइन, राज संस्थाको भूमिका पर्याप्त होइन, राज संस्थाकोले स्टडी गरिरहेको छ है, नजिक मतलब के नजिकबाट हेरिरहेको छ, तर ऊ स्वयंमा आफै पपुलर छ, ऊ आफै चाहिँ मतलब हर नेपालीको चाहिँ नि हृदयमा बसेको छ।
नजिकबाट सूक्ष्म निगरानी, कुनै बोल्ड कदम आउन सक्छ?
उसले सक्दैन, उनी यिनको यो राजाले चाहिँ सक्दैनन्। तर राज संस्था अब कसले चाहिँ नि स्टार्ट गर्ने भन्ने कुरा चाहिँ कि संस्थाको नेतृत्व कसले लिने,
हृदयेन्द्रको चर्चा हुन्छ।
हृदयेन्द्र पनि आउन सक्छ। हृदयेन्द्रको चाहिँ अहिले त पावर मतलब ऊ भइसकेको छैन, इमर्ज भइसकेको छैन। पावर इमर्ज पनि त हुनु पर्यो नि,
जेनजी पुस्तामा त उनी पनि लोकप्रिय छन् नि, होइन?
छन् नि। अहिले सबै ठाउँमा चाहिँ मतलब के भने संस्था, राज संस्था हृदयभित्र गढेछ। राज संस्था र चाहिँ हिन्दुत्व चाहिँ मतलब के भने समाप्त भयो भनेदेखि नेपालै रहँदैन त। हजारचोटि तपाईँलाई भनिसकेँ नि, मेरो पुरानो रेकर्ड हेर्नुहोस् न युट्युबमा,
बालेन रविहरू तयार होला नि त।
तयार भएर नि जान्छन् उनीहरू। हिजो चाहिँ मतलब के भने कहाँ मान्छे कहाँ गए, यिनीहरू कहाँ जान्छन् भनेको थाहा छैन तपाईँलाई।
भनेपछि अब फेरि आन्दोलन हुन्छ राज संस्था र हिन्दुत्वको लागि।
फेरि आन्दोलन हुन्छ।
अब आउने आन्दोलन
आन्दोलन त सुन्नुहोस् न, आन्दोलन त देखिहाल्नु भयो नि। अहिले मधेस चुप लागेको छ, मधेस चुप लागेको छ भन्नुहोस् त।
छैन।
अब सबभन्दा ठुलो आन्दोलन त तपाईँको चाहिँ त्यो वीरगन्ज र चाहिँ हेटौडाको चाहिँ जुन घर भत्काएको छ नि, त्यसले अब एउटा आन्दोलन चर्काउँछ। अर्काको घर 100 वर्षदेखि बसेको घर ड्याङ्की ड्याङ फोड्न पाइन्छ? कुन कानुनले गर्ने? हेर्नु, रोएर बसेका छन् त्यहाँ मान्छेहरू। मेरो आँखाले म 2021 सालमा सबभन्दा पहिले भने आजभन्दा 61 वर्ष 62 वर्ष अगाडि म वीरगन्ज पुगेँ, हेटौडा पुगेँ। त त्यो हेटौडाको सिन अहिले पनि मेरो दिमागमा छ। अहिले भत्काइसकेपछि त्यो पुरानो कुरो म दिमागमा आइरहेको छ। त्यति राम्रा राम्रा घरहरू थिए, एकदम मिलेको। त्यहाँ बिचमा बजरङ्गबलीको चाहिँ मतलब हनुमानको मन्दिर पनि छ भन्नुहोस्। त्यसरी चाहिँ मतलब त्यो राष्ट्रिय सम्पत्ति होइन, उनीहरूलाई चौडा चाहिने मतलब बाटो चाहिएको थियो भने घुमाएर लग्नुपर्छ नि। पुरानो चाहिने मतलब के हो भनेदेखि सहरलाई चाहिँ भत्काउनु पाइन्छ? अब असन इन्द्रचोक अहिले भत्कायो भने के हुन्छ? बाटो खुल्ला गर्ने नाउँमा।
सडकलाई त दोब्बर बनाउने विधेयक पनि अगाडि बढ्दैछ होइन, सडकको मापदण्डलाई।
त्यसैले त्यो होइन, यो के छ भने तपाईँको यो राजकाज गर्न नसक्ने मान्छेहरूको भिडले सत्ता सम्हालेको छ। अनि एकपछि अर्को प्रब्लम क्रिएट गरिरहेको छ, अर्को पछि अर्को, जनतालाई मर्का परिरहेको छ। त्यो 100 वर्ष पुरानो घरमा कति पुस्ता जन्मियो होला बताउनुहोस् त? कमसेकम 4 पुस्ता त जन्म्यो नि, 25-25 वर्षको चाहिँ नि। 4 पुस्ता जन्मेको घर न्याममा चाहिँ भत्किँदा त्यो परिवारलाई कस्तो भयो होला? हामीले सुन्नेलाई हेर्नलाई त चित्त दुखिन्छ भने 100 वर्ष पुगेको कुनै पनि घर पाटी पौवा तपाईँको पुरातत्व ऐन अन्तर्गत सम्पदामा परिणत हुन्छ। मतलब ऐतिहासिक सम्पदा। त्यो सम्पदा चाहिँ भोलि गऱ्यो भने तपाईँको चाहिँ जेल हाल्न सक्छ कानुनले। अब कसैले सुनेकै छैन। यद्यपि मेरो वीरगन्जमा घर छैन, मेरो हेटौडामा घर छैन, तर त्यहाँको जनतालाई जो मर्का परेको छ नि त्यो त बोलिदिनु पऱ्यो नि हामीले। र तुरुन्त रोक्नुपर्छ र तिनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ। उनको घरको मूल्याङ्कन गरेर त्यो मूल्य बराबरको पैसा तिर्नुपर्छ सरकारले। जिम्मेवार सरकार हो भने होइन, हे र हुँ गर्ने हो भने यो सरकार पनि जान्छ। अब म त सरकारका कमजोरी बताउँदा तपाईँलाई यो वीरगन्ज चाहिँ हेटौडाको बाटोको बताएँ, तपाईँको चाहिँ मतलब के भने यो देवानगञ्जको कुरा छ, कप्तानगञ्जको कुरा छ, तपाईँको चाहिँ सिराहाको कुरा छ, होइन? मान्छेहरू मरिरहेछन् नि त। अब हिन्दुत्वको चाहिँ मतलब के उसमा चाहिँ नि के अरे सम्झौता अहिले गरिरहेछ तपाईँको।
दुर्गासँग वार्ता गर्दैछ सरकार। हिजो एक चरणको वार्ता त सकियो पनि।
अब वार्ता गर्नु पनि अब हेर्नु सहसचिव खटाएको छ, चाहिने काम हो। सहसचिवको लेभलले के वार्ता गर्छ? उही केही दिन चाहिँ नि दुर्गालाई सामसुम गर्नलाई गरेको, उसले दिएको रिपोर्ट मान्ने त सरकार हो, सरकार भनेको रासोपा हो अहिले।
दुर्गा धवलको पार्टी एक हुन सकेन, धवलले छुट्टै पार्टी खोले, दुर्गा छुट्टै पार्टी खोल्ने भनिरहेका छन्। भविष्य के होला यी पार्टीहरूको नयाँ?
ठिक छ नि, उनीहरूले खोल्नु, तर धवलको नि उद्देश्य राम्रो छ, सिद्धान्त राम्रो छ, दुर्गाको नि उद्देश्य राम्रो छ, सिद्धान्त राम्रो छ। मतलब नेपालवाद हो उनीहरूको वाद भनेको। यी दुइटै राम्रा मान्छे हुन् सभापतिको हैसियतले, र त्यसमा संसदीय दलको नेता उपस्थित हुनुपर्छ, त उपस्थित हुँदैन
उनी उपस्थित हुँदैनन् र अहिलेसम्मको संसदीय दलको बैठकमा एकपटक मात्रै उनी उपस्थित भएका छन्।
उनी उपस्थित भएको छ। त्यस कारणले संसदीय दलप्रति जुन चाहिँ नि वक्रदृष्टि छ बालेनजीको, त्यसले उनलाई नै सिद्ध्याउँछ कि, किनभने सबैको मतलब आखिर त सबै मान्छे जान्छन् त्यहाँ, सबै सदस्यहरू जान्छन्, त प्रधानमन्त्री नजाँदा के हुन्छ त भन्दाखेरि प्रधानमन्त्रीप्रति घृणा पैदा हुन्छ। मतलब एउटा कुरो भनौँ, नेता भने त अभिभावक हो नि, अभिभावकविहीन मतलब के भने ऊ त संसद अथवा मिटिङ त लामो चल्दैन। त्यस कारणले त्यो सदस्यहरूले त राम्रो दृष्टिकोणले हेर्दैन त्यसलाई। त्यसैले उसको क्षति छ कि पर्सनालिटी अलिकति डाउन हुँदै गएको हो कि जस्तो फिल भइरहेछ मलाई बालेन शाहको।
बालेन शाहको जस्तो पछिल्लो समय भारतबाट चाहिँ सबैभन्दा उच्च स्तरीय भ्रमण चाहिँ भारतीय सेना प्रमुखको नेपालमा भयो हालसालै मात्रै, बालेन शाहले पनि भेट्नुभयो। त्यो यो यसलाई लिएर चाहिँ अब कतै सैन्य कूटनीति पो लागू हुन थालेन, सैन्य कूटनीति सफल भयो त अथवा यो असफल भयो भनेर कतिपयले प्रश्न गरेका छन् नि सर।
अब यो मतलब के भने जुन भारतीय सेनाध्यक्ष जो थल सेनाध्यक्ष आउनुभएको छ, त यो चाहिँ नि एउटा हाम्रो परम्परा कायम भएको छ कि परम्परा कायम भएको छ। र अब त्यो परम्परा कायम भएअनुसार यसपालि पनि आए। अब हाम्रो के चलन छ भने यो त्रिभुवनको टाइमदेखि नै भएको हो। यो 8 सालमा जब हामी स्वतन्त्र भयौँ, प्रजातन्त्र आयो, त्यसपछि हामीलाई चाहिँ नि सेना अर्गनाइज गर्नु पर्यो कि त्यतिखेरको सेना के नै पुरै राणाहरूले अर्गनाइज गरेका थिए, किन राणाको छोरो जन्मिँदै जर्नल हुन्थ्यो, कर्नेल हुन्थ्यो, मेजर हुन्थ्यो होइन। त त्यसैले अब त्यो चाहिँ नि परम्परालाई ढालेर नयाँ एउटा प्रजातान्त्रिक चाहिँ नि सैनिक अभ्यास र सैनिक मतलब व्यवस्थापन गर्नु पर्यो भनेर भारतीय सैनिकसँग हामीले नेपालले सहयोग माग्यो त्यतिखेर। त्यतिखेर सहयोग मागिसकेपछि एउटा सरल तरिका के हो भने भारतीय सैनिक पनि हाम्रो अनररी मानार्थ हुन सक्ने र हाम्रो सैनिक प्रमुख पनि भारतीय मतलब कि मानार्थ हुन सक्ने।
मानार्थ।
अब त्यतिखेर तोरण शमशेर होइन कमान्डर इन चिफ, त्यतिखेरको चाहिँ भारतीय कमान्डर इन चिफको बिचमा एउटा मतलब भनौँ न सौहार्दता र आपसी एउटा मेल, आपसी हित सोचेर पनि त्यो कार्य सुरु भएको, आरम्भ भएको देखिन्छ हेर्नुहोस्। तर अब यो चाहिँ नि 1950 को सन्धिले पनि यसलाई अलिकति नजिक हो। 1950 को सन्धिले पनि नजिक छ यसलाई, र त्यही अनुसार चाहिँ नि अब स्वीकार गरेर हामी दुवै देशले आदान प्रदान गरिआएकै हो र त्यही अन्तर्गत भई चलिराखेको थियो। पछि राजा महेन्द्रको समयमा पनि यो रोकियो, यो पञ्चायती टाइमभरि नै रोकियो, कस्तो अचम्म भएको छ फेरि। अनि जब चाहिँ नि फेरि बहुदलीय आयो है, त्यसपछि फेरि भारतीय प्रभाव आयो होइन, भारतीय नेताहरू चाहिँ नि गणेश मान्जीको घरमा मतलब जम्मा भएर मतलब प्रजातन्त्र मतलब के भने स्थापना भएको हुनाले भारतीय चाहिँ नि मतलब के भनेदेखि अब ऊ पनि नेपालमा दबाब चल्यो भन्नुहोस् अथवा सम्पर्क बढ्यो भन्नुहोस् अथवा चाहिँ सम्बन्ध स्थापित भयो भन्नुहोस्, त्यसपछि फेरि ती हिजोका कुरा फेरि दोहोरियो। मतलब यहाँको सेनापति उता जाने
यो पञ्चायत समयमा चाहिँ रोकिएको थियो।
रोकिया थियो। राजा महेन्द्रको समयसम्म थियो, त्यसपछि राजा महेन्द्रकै समयमा चाहिँ नि रोकिएर पञ्चायत समयमा रोकिएको थियो।
अब यो मानार्थ दिने समयमा चाहिँ प्रधानमन्त्री बालेन शाह उपस्थित नभएको विषयलाई पनि कतिपयले उठाएका छन्।
त्यो हुनुपर्थ्यो, त्यो त इज्जत गयो, इन्सल्ट भयो उसलाई, भारतीय सेनाको लागि इन्सल्ट भयो नि त।
इन्सल्ट भयो भारतीय सेनाध्यक्षको।
त्यो त प्रधानमन्त्री उपस्थित हुनैपर्छ, रक्षामन्त्री प्रधानमन्त्री नभए रक्षामन्त्री उपस्थित हुनुपर्छ, रक्षामन्त्री प्रधानमन्त्री एउटै हो, उसले त अनिवार्य उपस्थित हुनुपर्छ नि होइन। उसलाई मतलब के भने वर्तमानको प्रधानमन्त्रीलाई राष्ट्रपति मन परेन भने त्यो अर्कै कुरा हो, तर विदेशको बाहिरको मान्छे आएका छन् र त्यो समयमा उनको अनुपस्थिति हुनु भनेको त्यो मेसेज त नराम्रो जान्छ नि त, होइन र?
भनेपछि बालेनलाई राष्ट्रपति मन पर्दैन।
त्यही देखियो नि त। किनभने दुई तिनवटा चाहिँ नि मतलब कार्यबाट है दुई तिनवटा चाहिँ केसले गर्दा त्यो प्रश्न देखियो नि त। दुई तिनवटा केस त देखियो तपाईँले देख्नुभयो, जसको कारणले गर्दा त्यो कुरो चाहिँ नि मतलब के भने स्पष्ट रूपमा नेग्लेक्ट गरेकै देखियो।
हो हो हो।
यो जस्तो कूटनीतिमा चाहिँ बालेन शाह चुके भनिन्छ होइन, यसको अर्को प्रमाण भन्न खोज्नुभयो तपाईँले? पटक पटक चुक्दै आयो भनिन्छ नि।
पटक पटक के धेरैचोटि चुकिसक्यो नि, धेरैचोटि चुकिसक्यो।
यस्तो भारतीय
उनलाई चाहिँ म त के साँच्ची भनौँ भने यो कूटनीति राजनीति पनि केही थाहा नै रहन्छ। उनलाई ऱ्याप नीतिमा चाहिँ थाहा छ है। अब जनताले उसलाई प्रधानमन्त्री बनाएकै हो, उनी बनेकै हो, हामीले हेरेकै हो, तर उनले प्रधानमन्त्रीको चाहिँ हैसियतले हिँडेको पनि देखिएन, काम गरेको पनि देखिएन।
हो।
हेर्नुहोस्, कमसेकम नेपालको प्रधानमन्त्रीले एउटा टोपी पनि नलाउनु त भएन नि,
त्यो ड्रेस पनि ठिक थिएन, त्यो कालो लुगा, कालो पहिरन प्रोटोकलले दिँदैन।
ठिक छैन। त्यो कालो पहिरन ठिक थिएन। प्रोटोकलले दिँदै दिँदैन नि, प्रोटोकलले कसरी दिन्छ? कुनै मान्छे विदेशको मान्छे आफ्नो युनिफर्ममा आएको छ भने नेपालको युनिफर्म के त त्यसले लगाउनु पर्दैन? अब हाफ प्यान्ट लगाएर बस्यो भने के होला? हाफ प्यान्ट लगाएर जस्तै भयो त।
छिमेकी मुलुकको एउटा वरिष्ठ अधिकारी चाहिँ नेपाल आइरहँदाखेरि चाहिँ यो प्रधानमन्त्री मार्फत चाहिँ एक किसिमको बेइज्जत भयो भन्ने निष्कर्ष तपाईँको,
अब यहाँ बेइज्जत होइन, मतलब के भने आफ्नो चाहिँ इन्सल्ट फिल गर्छन् उनीहरूले भन्ने एउटा हाम्रो आकलन पक्कै गएन नि।
इन्सल्ट भयो, राम्रो सन्देश गएन छिमेकमा।
छिमेकीको म कहाँ आएन राम्रो सन्देश, म कहाँ आउनु पर्दैन, म नागरिक कहाँ आउनु पर्दैन। मेरो राष्ट्र प्रमुखले के अरे कार्यकारी प्रमुख सरकारको प्रमुखले भेट्दा टी सर्टमाथि कोट लगाएर चाहिँ कालो कोट लगाएर चाहिँ नि त्यो युनिफर्म लगाएको चाहिँ नि सेनाध्यक्षको अगाडि उभिएर फोटो खिच्दा लाज हुँदैन भने हो कि?
रविले त विधान चेन्ज गरेका छन् त, संसदीय दलको नेताले भनेको नमाने चाहिँ फिर्ता बोलाउने भनेर। फिर्ता बोलाउन सक्छन् रविले बालेनलाई?
यतिखेर त सक्दैन, बोलाउनु पर्ने अवस्था नै आउन सक्छ, तर अहिले सक्दैन।
सक्दैन।
अहिले अझ चाहिँ मतलब किनभने भोलि बोलाएर के गर्ने, प्रधानमन्त्री हुने अवस्था छैन रविको,
रवि प्रधानमन्त्री हुन सक्दैनन्,
कसरी सक्छन्? मुद्दाहरू त्यत्रो छ, सब कहाँ फिर्ता भएको छ?
मुद्दा त धमाधम फिर्ता हुँदैछन्।
एउटा चाहिँ नि म त के सङ्गठित अपराधको एउटा मुद्दा फिर्ता ल्याएको छ है, अरू त मुद्दा बाँकी नै छ नि।
सम्पत्ति शुद्धिकरण छ,
सम्पत्ति शुद्धिकरण छ, त्यसपछि तपाईँको चाहिँ पैसा डिपोजिट गरिरहेको छ अन्डर चाहिँ नि मतलब के भने सबजुडिस भन्छ त्यसलाई कि, विचाराधीन अवस्थामा छ अदालतमा।
तेस्रो व्यक्ति बन्न सक्दैन?
तेस्रो व्यक्ति भन्ने खै मान्छे
रासोपाभित्र छैन है प्रधानमन्त्री बन्ने रवि बालेन बाहेकको कुनै अनुहार।
खै त कोही पनि देखिँदैन, किनभने उनीहरूले त्यो कम्पोजिसन नै गरेनन् नि, राजनीतिक सङ्गठन नै त्यस्तो किसिमको बनाएनन् कि मतलब के भने प्रधानमन्त्री हुन लायक दुईजना मान्छे होस्। उनलाई त रवि नै पनि प्रधानमन्त्री हुने लायक मान्छे होइन। हेर्नुहोस्, मेरो आफ्नो दृष्टिकोणले, सबै दृष्टिकोणले हुँदैन, हुँदैन, कुनै हालत हुँदैन।
रवि प्रधानमन्त्री बन्न लायक छैनन् त,
त्यस्तो किसिमको एउटा क्यारेक्टर भएको मान्छे त्यो मुद्दा
राजनीतिक चरित्र छैन रविमा।
राजनीतिक चरित्र देखिएन। उनलाई त सबै मान्छे राजनीतिमा बस्ने मान्छे राजनीतिक चरित्र हुन्छ भन्छन्, तर राजनीतिक चरित्र नै त धेरै ठुलो कुरो हो नि, धेरै ठुलो कुरो। जस्तो तपाईँ छिमेकी राष्ट्रको चाहिँ दुईवटा मान्छे हेर्नुहोस् न, भारतमा हेर्नुहोस् मोदीजी, उनको चाहिँ चरित्र हेर्नुहोस् त, आफ्नो घर छोडेको छ, स्वास्नी छोडेको छ, एक पैसा तलब लिएको छैन, कमाएको त्यो सम्पत्ति सबै चाहिँ तपाईँको चाहिँ वेलफेयरमा बाँडिरहेछ, एकदम मितव्ययी छन्, दुईवटा रोटी खाएर चाहिँ मतलब के भन्ने त्यत्रो राष्ट्र हाँकिरहेछन्। अर्कोतिर हेर्नुहोस् चिनमा सी जिनपिङ एउटा तल्लो लेभलबाट आएको मान्छे होइन, राष्ट्राध्यक्ष भएका छन्। अब उनको बारेमा त मैले सबै थाहा नै होला, उनले अहिले आर्थिक रूपमा धेरै माथि लगिसके चिनलाई, र सबै दृष्टिकोणले उपल्लो चाहिँ नेतृत्व उनले प्रदान गरिरहेका छन्, रिसाउँदैनन्। ट्रम्प समेत उसँग झुकिरहेका छ अहिले।
त्यो त छिमेकी मुलुक जस्तै होस् भनेर त नयाँलाई जितायो नि होइन जनताले।
केही नयाँ जिता त्यस्तै हुनु पऱ्यो नि त।
पार्टीभित्र शक्ति सङ्घर्ष छ, बालेन पक्ष र रवि पक्ष।
होइन, उनीहरूको शक्ति सङ्घर्ष होइन, शक्ति नै यिनीहरूको आर्जन भएको छैन, के को सङ्घर्ष भने खै शक्ति आर्जन भएको कोसँग शक्ति छ भन्नुहोस् त? 179 जना अथवा 80 जना जो सांसद छन् त्यो सङ्गठित रूपमा एउटाको उसमा चलेको छ,
हेर्नुहोस् त सदनमा लफडा हङ्गामा छ, रमिता छ,
हङ्गामा छ, लफडा छ। अब तपाईँको यो दुईवटा सांसद त हेर्नुहोस् देखाउन नआउने भइसक्यो, एउटा सुनार, अर्को त्यो अर्को चाहिँ के अरे तामाङ।
खगेन्द्र सुनार, आशिका तामाङ।
हेर्नुहोस् त लाजको महत्त्व। यस्ता पनि नेपालमा मतलब के हो भनेदेखि सांसद हुन्छन् भनेर मान्छेले यसो नाक खुम्च्याएर हेर्छन्।
आइजिपीले हेर्नुहोस् त, बोल्नु पर्यो आइजिपीलाई।
आइजिपीको पर्सनालिटी यति माथि आयो, यति माथि आयो।
दानबहादुर कार्कीको
दानबहादुर कार्की हेर्नुहोस्, मैले त इन्सपेक्टरदेखि चिनेको मान्छे हो है, डिएसपी भएर यो बानेश्वरमा बसेको हामी कहाँ होइन।
हो हो,
डिएसपी हुँदा हामी कहाँ मेरो घर एरियामा सुरक्षाको लागि पनि हिँड्थे उनीहरू, मेरो घरमा नि आएका छन् होइन। त मैले यति मतलब गरेको थिएँ कि पुलिसको ठाउँमा जागिर इन्सपेक्टरबाट जागिर खाएको के नै होला भने त यो मै हुँ भन्ने नेपालका नेताहरूभन्दा धेरै सहनशील र धेरै चाहिँ मतलब के पनि बोल्न सक्ने, संयमित, धैर्य धारण गर्न सक्ने र ठिक अवस्थामा ठिक बोली बोल्न सक्ने मान्छे रहेछ। सबभन्दा मलाई रमाइलो लागेको यो पाषाण युगीन मान्छेको है, भाषा शैली भएका मान्छेको अन्तर्गत गएर हामीले काम गर्नु परेको छ र हामी पुलिस भने त के पनि रहन्छौँ भन्ने एउटा कति मतलब हृदय विदारक उसले चाहिँ आफ्नो मन्तव्य व्यक्त गर्यो।
शैली, भाषा शैली ट्रेनिङ दिने रे त रविले अब रासोपाका सांसदहरूलाई।
के तालिम दिन्छ? तालिम दिएर तालिम हुने खालको छ त्यो तपाईँको चाहिँ सुनार, त्यो सुनारले त गाला पड्काएर हिँडिदिन्छ फेरि।
हात हालहालको स्थिति आउन सक्ने जस्तो देखियो त।
आउँछ त अब त्यो ल त मतलब
अब आशिका तामाङ हिजो रिसाएर हिँडेको हेर्नुहोस् न सदनमा, सभामुख मर्यादामा बस्नुहोस् भन्दै हुनुहुन्छ।
देखिहाल्नु म हो। त्यसैले कसैले कसैलाई कन्ट्रोल गर्दैन हगि, कोही मान्छे कसैको डिपेन्डमा पनि छैन र यिनीहरू वास्तवमा जितेर आएका पनि होइनन्, यिनीहरूलाई जिताइएको हो। जिताउने मान्छे को छ थाहा छैन।
जनताले जिताए, जनताले मत हालेको होइन सर।
के जिताए जनताले? जनताले के हाले, हाल्नु त हाले कि अब मतलब के भने मत हाले कि नहाले कि मतपेटिका कहाँ गयो, कसरी गनियो, त्यो चाहिँ के थाहा छैन मलाई पनि। अब तर स्वीकार्नु पऱ्यो, हामीले स्वीकार्नु त पऱ्यो। नतिजा निस्क्यो भनेर निर्वाचन आयोगले भन्यो हो भनिदियौँ हामीले। अब विरोध र विद्रोह गर्न हामीसँग प्रमाण छैन।
यही तरिकाले सरकार सञ्चालनमा निकै ठुलो बाधा आउँदैछ अबको दिनमा।
आउँछ त भन्नुहोस्, जनतालाई दिएको चाहिँ नि जुन वचन छ, पार्टी अध्यक्षले पुरा गरे, पार्टी सभापतिले, उनले के भनेको थिए, 100 दिनभित्र हामी एकजना मान्छे पनि हामी विदेश पठाउँदैनौँ र विदेशमा भएका मान्छे भटाभट चाहिँ कुम्लो र सुटकेस लिएर चाहिँ काठमाडौँ नेपालमा आउँछन् र उनलाई हामी काम दिन्छौँ भने होइन।
हो।
तपाईँलाई थाहा छ यो साउन भनेको भए 3 दिन अगाडिसम्म एउटा साउन महिनामा त 78,000 नेपालीहरू विदेश गएका छन् र त्यसमा युएईमा बढी, रोमानिया आदि इत्यादि छमा भने यो चाहिँ नि त बर्खायाममा पनि आएर चाहिँ खेती गर्नुपर्ने युवाहरू 78,000 विदेशीय भनेपछि तपाईँ भन्नुहोस् यिनले गरी खान्छन्?